हेलो हेलो साथीहरू, योगेन ब्लगमा स्वागत छ। आज म पूर्वको एकदमै ब्युटिफुल प्लेस साथीहरू कन्याममा आइपुगेको छु। इलामे बजार चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो। पातली मोरी कसकी हो छोरी, लैजाने आँट हाम्रो। हेर्नु त, चिया बगानै चिया बगान क्या, कति मनै आनन्द आउँछ। आजको दिन चाहिँ साथीहरू लगभग सकिसकेको छ, सूर्य अस्ताइसक्यो है। एकदमै राम्रो भ्यू क्याप्चर गर्ने पाइने रहेछ बेलुका पाखा कन्याममा है साथीहरू। म कन्याममा छु, तलपट्टि देख्न सक्नुहुन्छ होटलहरूमा चाहिँ विभिन्न रङ्गी बिरङ्गी लाइटहरू बलिसकेको छ। त्यस पछाडि थोरै माथिपट्टि चाहिँ पहाडहरूमा कुहिरो र बादलले चुमिराखेको छ। नजारा एकदम राम्रो छ। साँझ त परिसक्यो, त्यही पनि साथीहरू पर्यटकहरू जो चाहिँ यहाँको चाहिँ लोकल पर्यटक र चाहिँ विदेशी पर्यटकहरू पनि मैले यता कता देखेको थिएँ है, फाटफुट्ट आउनु हुँदो रहेछ क्या इलाममा। माथि यता चाहिँ कन्यामको चाहिँ साथीहरू लभ डाँडा भन्छ, यहाँनिर झन्डा फरफराइराखेको हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसको नाम लभ डाँडा भनेर चिनिन्छ कन्याममा। त्यस पछाडि यता हेर्नु न, भिडभाड छ क्या, बसमा आउनु भएको छ, आफ्नो प्राइभेट गाडीहरूमा आउनु भएको छ है। यतापट्टि हाम्रो गाडी भइहाल्यो साथीहरू। एकदमै मन आनन्द आउने क्या, प्रकृतिसँग चाहिँ रमाउन पाउँदाखेरि मन आनन्द हुने है। विभिन्न प्रकारको चाहिँ त्यो झमेलाहरू हुन्छ नि दिमागमा साथीहरू, आज मलाई यो भएन त्यो भएन है, घर परिवारको चाहिँ गनगन गान गान गुनगुन, त्यस पछाडि चाहिँ साथीहरू आफ्नो जबको चाहिँ प्रेसर है लाई चाहिँ थोरै साइड राखेर घुम्न आउने कहाँ भन्दाखेरि चाहिँ हाम्रो इलाममा आइसकेपछि चाहिँ साथीहरू कन्याममा है। कन्याम आजभोलि एकदमै फेमस छ। यता दिदीहरू पनि घुमेर लाग्नु भएको, दिदीहरू कहाँबाट आउनु भएको? चितवनबाट आउनु भएको रहेछ। आम्बो धेरै टाढा है साथीहरू, इलामबाट चितवन चाहिँ साँच्चीकै टाढै छ भन्दै थिएँ मैले। लोकल पर्यटकहरू पनि आजभोलि चाहिँ हाम्रो चाहिँ कन्यामले तानिरहेको छ। चाहिँ विशेष गरी चाहिँ यहाँ आउने चाहिँ घुम्न आउने चाहिँ भनेको चाहिँ यो चिया बगान हेर्नको लागि हो क्या है। थोरै चाहिँ उतापट्टि श्री अन्तु पर्छ, अहिले चाहिँ यो कुहिरोले छपक्कै त्यो डाँडाहरू चाहिँ छेलेको छ। श्री अन्तुमा चाहिँ सनराइज हेर्नको लागि आउनुहुन्छ भने कन्याममा चाहिँ विभिन्न चाहिँ ट्रेडिसनल ड्रेसहरू लगाउने, त्यस पछाडि चाहिँ यहाँ आइसकेपछि चाहिँ ट्रेडिसनल ड्रेसहरूमा चाहिँ साथीहरू फोटोसुट गर्ने है। चाहिँ शेर्पाको ड्रेस, बाहुनको ड्रेस, लिम्बूको ड्रेस, आफ्नो कल्चरल ड्रेसहरू चाहिँ यहाँ थोरै तल पसलहरू छ, त्यो पसलहरूमा चाहिँ आएर घन्टाको हिसाबले पेमेन्ट गर्नुपर्ने रहेछ। त्यस पछाडि यहाँ आइसकेपछि घोडा सवार पनि गर्न पाइन्छ है, घोडा सवार पनि गर्न पाइन्छ। त्यो पनि साथीहरू चाहिँ डिस्टेन्सको हिसाबले नै घोडामा चाहिँ सवार गरेको अमाउन्टहरू चाहिँ लिमिटेड अमाउन्टहरू पे गर्नुपर्ने रहेछ। हेर्नु त तल तल चाहिँ सानसानो सानसानो विभिन्न चाहिँ काहीँ थुक्पा पाउने, काहीँ कफी पाउने त्यस्तो प्रकारको सोपहरू रहेको छ है। मान्छेको चहलपहल अझै पनि छ साथीहरू कन्याममा। यतापट्टि चाहिँ दुई चारजना हाम्रो चाहिँ बुढाबुढी चाहिँ दाईहरू पनि अङ्कलहरू पनि घुमेर आइसक्नु भएको छ। हजुरहरूलाई आजको यो क्विक एन्ड सर्ट ब्लग कस्तो लाग्यो, मन पर्यो भने ड्याङ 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 साथीहरू सेयर हानिदिनु होला, दुनियाँभरि छरिदिनु होला है। कन्यामको चाहिँ यो ब्युटिफुल ठाउँलाई एक्सप्लोर गर्नुपर्छ, दुनियाँलाई चिनाउनुपर्छ है साथीहरू। नेक्स्ट ब्लगमा चाँडै भेटौँला। सी you then साथीहरू, बाई बाई।